एसिया प्यासिफिक राष्ट्रको लेखा परीक्षण सम्बन्धी बैठक काठमाडौँमा आयोजना गरिएको छ। एसिया प्यासिफिक राष्ट्रमा भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी योजना बनाउन लेखा परीक्षण सम्बन्धी एकदिने अन्तर्राष्ट्रिय बैठक सोमबार काठमाडौँमा आयोजना गरिएको हो। भ्रष्टाचार विरुद्धको अभियानमा सहकार्य गरिरहेका एसिया प्यासिफिक राष्ट्रका सरकारको सर्वोच्च निकायहरू सहभागी रहेको बैठक भ्रष्टाचार नियन्त्रणका लागि ठोस योजना तय गर्ने बोलाइएको महालेखा परीक्षकको कार्यालयका निर्देशक चन्द्रकान्त भण्डारीले जानकारी दिनुभयो। बैठकमा एसिया प्यासिफिक अन्तर्गतका 11वटा राष्ट्रका भ्रष्टाचार सम्बन्धी नियामक निकायका प्रतिनिधिहरू सहभागी रहेका छन्।
साई फाइटिङ करप्सन भनेको सर्वोच्च लेखा परीक्षण संस्थाहरूले आफ्नो मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न कसरी योगदान पुर्याउन सक्छन् भन्ने विषय हो यो चाहिँ। यो अन्तर्गत अहिले चाहिँ 18वटा कन्ट्रीहरू छन् वर्ल्ड वाइड। हाम्रो यो एसिया पेसिफिकका 11वटा कन्ट्रीहरूका सर्वोच्च लेखा परीक्षण संस्थाका सहभागीहरू यो कार्यक्रममा उपस्थित छन्। यसमा चाहिँ उनीहरूले यो institutional framework for fighting corruption भनेको आफ्नो देशहरूमा भ्रष्टाचारका विरुद्ध कार्य गर्नको लागि खडा भएका संस्थाहरू कस्ता संस्थाहरू छन्, कस्ता किसिमका कानुनी व्यवस्थाहरू छन् भन्ने विषयको कार्यमूलक लेखा परीक्षण गरेर त्यसको मस्यौदा प्रतिवेदनसहित 11 देशका सहभागीहरू यहाँ छन्। यसमा चाहिँ त्यो ड्राफ्ट रिपोर्टहरू जो लिएर आएका छन् त्यसमा चाहिँ अरू देशका सहभागीहरूसँग छलफल गर्ने, उनीहरूसँग फिडब्याक लिने, सुझावहरू लिने, साथै रिसोर्स पर्सनहरू जुन नेपालबाट थाइल्यान्ड, गुआम र आइडिआई नर्वेबाट हुनुहुन्छ उहाँहरूसँग सुझाव लिने, रिपोर्टलाई रिफाइन गरेर लिएर आफ्नो देशमा गएर आफ्नो सरकारलाई सुझावसहितका प्रतिवेदन दिने, जुन कि त्यो त्यहाँको सरकारले चाहिँ भ्रष्टाचारका विरुद्ध यो रिपोर्टमा उल्लेख भएका सुझावहरू कार्यान्वयन गर्यो भने त्यहाँ चाहिँ सुधार, भ्रष्टाचार नियन्त्रणमा सुधार हुन सकोस् भन्ने यसको उद्देश्य चाहिँ हो।
विश्वका विभिन्न मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक योजना तय गर्दै आएको साई फाइटिङ करप्सन नामक संस्थाद्वारा बैठक आयोजना गरिएको हो। बैठकमा भ्रष्टाचार नियन्त्रणको कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा सहभागी राष्ट्रहरूबीच अनुभव आदान प्रदान हुने महालेखा परीक्षकको कार्यालयले जनाएको छ। निर्देशक भण्डारीले बैठक मुलुकमा बढ्दो बिरुजु घटाउन फलदायी हुने अपेक्षा गरिएको बताउनुभयो।